यो प्लान्ट अस्ति मेरोदेखि चोरेर ल्याएको नि यसले साथीहरू, यो गमलै बोकेर आएछ हेर्नु न। अब म जाँदा यो गमलै बोकेर लानेवाला छु। चोरेर ल्याउँदै यहाँ धमास देखाउँदै अस्ति यो मैले भर्खर किनेर ल्याएको थिएँ कि साथीहरू, कति महँगो लाएर ल्याएको, कतिखेर ल्याइहालेछ यता। यस्तो चोर नन्दहरू भएपछि उँभो नलागिने रहेछ है साथीहरू, हेर्नुहोस् त। हरू छ है साथीहरू, कतै बिकिहाल्छौँ कि भन्दै। अन्त तल काम छैन अहिले, अल्छेनीहरू दिनभरि अल्मलिनु खोज्दो रहेछ।
जानु पायो त्यही राम्रो भयो नि हामीलाई।
बाइक चोर्नु आँटिसक्यो। Welcome to my another vlog. आज चाहिँ हामी रानीटारको रङ्गशालामा मेला गोल गोल हुँदैछ होइन कान्छी, गोल हेर्न जाँदैछौँ पौवामा र म।
फाइनल
अनि त्यस्तै हो, घरको काम पनि छ सानो चाहिँ, अब त्यो चाहिँ भोलि गर्ने, आधी उधी चाहिँ आज गरियो। आज चाहिँ एकछिन गोल हेर्ने, आज फाइनल हो नि त, अनि आजदेखि उता चाहिँ हुँदैन, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ।
कस्तो कला फेरि
बाट चाहिँ हामी दुईजना जाँदैछौँ, माथि माया पनि छ, मेरो दो ननद हे, दोस्त ननद।
एउटा मैले निस्किनु
बजारमा खाने पानीको अभाव छ हेर्नुहोस् है साथीहरू, यहाँ खोल्सामा यत्रो पानी खेरो गइरहेछ। यस्तो छ हाम्रो गाउँमा। हाम्रो तल फिदिममा त दुःख छ पानीको। हाम्रो गाउँघरमा चाहिँ यस्तो खालको घर बन्छ है साथीहरू, हाम्रोतिर बन्ने घर चाहिँ यस्तो हो। हेर्नुहोस् त कति चटचट बनाएको छ, तर हामी चाहिँ घरमा त्यति बस्न पाउँदैनौँ नि त। अब सबैले आफ्नो छोराछोरीलाई ठाउँमा लगेर पढाउँदाखेरि आफूलाई पनि रहर हुन्छ, अनि निस्किगयो बाउ आमा मात्रै घरमा हुनुहुन्छ नि त, अनि त्यही भएर यो त्यति राम्ररी घरहरू स्याहार्न पनि पाइँदैन। त्यस्तै हो साथीहरू। हेर्नुहोस् त घर कति मजाले सजाएको छ, फुलै फुलले।
फुलै फुल
यो डाँडा चाहिँ कम्ती रमाइलो लाग्दैन मलाई।
त्यस्तै लाग्छ क्या।
हिजो साथीहरू राति 8 बजे चाहिँ यहाँ ल्याइपुर्याएको गाडीले, रातको 8 बजे।
यहाँदेखि तल हाम्रो गाउँको भ्यू पनि देखाउनु।
हामी यहाँदेखि यस्तो बिजोगले गयौँ कि यहाँ तल हाम्रो घर चाहिँ तल उ त्यो टिनहरू, हरियो टिनहरू देखिएको छ नि, हो त्यहाँनिर हाम्रो घर चाहिँ। त्यहाँ तलसम्म अँध्यारोमा यहाँ ओह्रालो हिँड्दै गएको अँध्यारोमा।
यहाँदेखि यो रोड जान्छ,
हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई म फिदिमदेखि घरसम्मको भ्लग बनाएर देखाउनु खोज्दै थिएँ, तर त्यस्तै भयो, रात पर्यो। अब दसैँ चाडबाडको बेला मान्छे धेरै हिँड्छ नि त गाडीमा, सबै उहाँको ग्राहकहरूलाई बाटोमा निकाल्दा सामानहरू निकाल्दा टाइम लाग्ने भयो नि त, त्यही भएर यता पर चाहिँ 7 नम्बर घुमाउने टार भन्छ, यता चाहिँ साह्रै राम्रो ठाउँ छ क्या साथीहरू।
यो जङ्गलदेखि पर जाँदा
हाम्रोमा यता त्यति राम्रो छैन, यतातिर चाहिँ अलिक राम्रो छ। धेर अलैँचीहरू रोप्छ नि त, त्यही भएर के भन्छ कान्छी, जोडी जोडी मात्रै देखिन्छ होइन।
त्यतै गाउँमै गयो भने चाहिँ राम्रो छ।
ओरेन्ज कलरको गोदावरी हाम्रो पाउँ आमाहरूकोमा रोपेर फुलिराखेको रहेछ। पोहोर त तिहारमा आएको थियो, यस्तो दामी फुलेको थियो है। योचोटि चाहिँ भर्खर सुरु हुँदो रहेछ, अनि कस्तो मन पर्यो नि त, टिपेर कानमा लगाइदिएको। हामी चाहिँ माया बहिनीकोमा जाँदैछौँ। उसलाई चाहिँ यता निस्क यताबाट जाउँ भनेको मानेन नि त, त्यही भएर उतै जाँदैछौँ, निहुँ खोज्दैछ। यहाँदेखि यस्तो यस्तो तल खासमा चाहिँ बाटो चाहिँ यताबाट हो, तर हामी चाहिँ यताबाट घुमेर आएको रोटे रोड।
मायाको घर पनि देखाउनु न है, त्यहाँ पुगिसक्यौँ भनेर।
माया नेम्बाङको घर त्यो हो। मसँग जहिले एउटा सानो सानो मेरो नन्द आउँछ नि ब्लगमा, हो त्यो माया बहिनी। मेरो गाउँमा चाहिँ साथी भने पनि जे भने पनि मेरो नन्दहरू मात्रै छन् साथीहरू, बिजोग छु म। माया नेम्बाङ चाहिँ ऊ त्यहाँ छ कपाल कोर्दै।
हेलो गर्दा फेरि हेलो।
उसको घर चाहिँ यस्तो चट्ट छ कि साथीहरू, सानो घमण्ड गर्दैन यो घरले गर्दाखेरि नि। तुम्बा हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ प्यारी बाहु।
चार कोठा घर।
यस्तो छ किचन साथीहरू। यहाँ मेरो भान्सा उभिराखेको छ।
भ्लग वृत्त साँडे व्रत चल्छ भने यहाँ खाटमा बसेर तल हेर्नु,
हेर्नुहोस् त मेरो तुम्बाले के भन्दै हुनुहुन्छ।
वारिपारि।
हामी लिम्बू भाषामा चाहिँ तुम्बा भन्छौँ, नेपाली भाषामा बडौ बडौ भन्नुहुन्छ। यस्तो छ मेरो कान्छीको किचन, तर यो किचन ल्याएको चाहिँ भएन केटीको। हेर्नुहोस् त कति मजाले सजाएर
माथि माथि माथि।
यो प्लान्ट अस्ति मेरोदेखि चोरेर ल्याएको नि यसले साथीहरू, यो गमलै बोकेर आएछ हेर्नु न। अब म जाँदा यो गमलै बोकेर लानेवाला छु।
अब तल माथि तल माथि जानु त म
झमै छाउने भयो।
यहाँ चाहिँ मासु पकाइराखेको रहेछ। अब मेरी ननदको कोठामा पनि छिरी हेरौँ साथीहरू कस्तो बनाएको छ। वाह हेर्नुहोस् त, धमास देखाउँछ फोन गर्दा हेर्नुहोस् न, यी यस्तो दामी बनाएको रहेछ। सबै मेरोबाट चोरेको फुलहरू यिनीहरू चोरेर ल्याउँदै यहाँ धमास देखाउँदै। अस्ति यो मैले भर्खर किनेर ल्याएको थिएँ कि साथीहरू, कति महँगो लाएर ल्याएको, कतिखेर ल्याइहालेछ यता। यस्तो चोर नन्दहरू भएपछि उँभो नलागिने रहेछ है साथीहरू, हेर्नुहोस् त। वाह कस्तो दामी हो। उफ पारी, यो पारी त के पो भन्छ कान्छी? होइन हौ यता ए लुङग्रुपा भनेको त्यही हो है साथीहरू, त्यो डाँडा। माथि पानी पनि पर्दैछ हेर्नुहोस् त साथीहरू, कत्रो पानी परेछ खोल्सीमा, कस्तो सेतो पानी बग्दैछ। मान्छेले सिल्लाम सागमा पनि बनाउनु भ्याएछ, तर मैले हल्का जोक्स मात्रै गरेको साथीहरू, यो उसैले किनेको बिरुवाहरू अन्यथा नलिनु होला। यो चाहिँ उसकै सिप हो, मैले बनाएको उसले लिएर आएको भन्दिनँ म। अस्ति मैले बर्थडेमा गिफ्ट दिएको थिएँ कान्छीलाई। यहाँनिर सजाएको रहेछ हाम्रो फोटो नन्द भाउजूको।
रुम चाहिँ नदेखाउनु है ल त।
इमोजीहरू पनि यहाँ कहाँदेखि ल्याएर टाँसेको रहेछ। हेर्नुहोस् त मेरो नन्दको मेकअप सामान हतार लुकाउँदैछ। यो पर्दा अस्ति हाम्रै चोइसको पर्दा हो, कस्तो राम्रो देखिएको छ हेर्नु न साथीहरू। घर पनि टक्क छ, सजावट त्यस्तै छ मेरो कान्छीको। फेरि सानो सानो भए पनि कडा छ नि, अविवाहित हो है साथीहरू चाहिँ। पिसोर फुलहरू चाहिँ मरिसकेको रहेछ साथीहरू। यस्तो खालको चाहिँ मेरोमा पनि छ, उसले पनि सारिदिएको रहेछ यो। अस्ति त राम्रो थियो, अहिले त छैन रहेछ। हेलो गाइजहरू,
हेलो हेलो।
ओकेलाई यरी आवाजले लम्बा सजिलो पाउँ क्या।
मनिषा नेम्बाङ। यस्तो हाउडेहरू छन् कि ग्रुपमा। हेर्नु न कति मजाले सिँढी बनाएको छ कि यहाँ पानी पर्दा सानो चिप्लिँदैन थियो। सिँढी बनाएर अहिले चाहिँ राम्रो बनाएको छ। यहाँतिर कोदो बारीहरू छ।
दसैँ आयो।
यो चाहिँ हाम्रो सुन्दर नगरी।
उफ आइफोनवालालाई अब चाहिँ सबसे राम्रो भ्यू भएको रानीटार आउँदैछ है।
छ है साथीहरू, कतै बिकिहाल्छौँ कि भन्दै।
त्यो रातो रातो घर भएकोदेखि अलिक वर ए होइन कता हो,
होइन उ त्यहाँ माथि होइन र, उ त्यो उमा उ तिसगाडीमा ऊ पर साधु टार होइन। हामी त 2-3 दिन भइसक्यो, हिजो मात्रै पो आएको होला सच्चै। 2-3 दिन भयो भनेको त हिजो मात्रै पो आएको रहेछु। ओइ कान्छी, म त हिजो मात्रै पो आएको त नि, म त 2-3 दिन भयो। टारको ग्राउन्ड हो,
ट्राई गरेँ न त त्यहाँबाट।
स्कुल यस्तो हरियो छ, निकै बसेको ठाउँ छ है साथीहरू यो रानीटारको ग्राउन्ड चाहिँ। रानीटारको, रानीटार होइन रानीटारको। पोहोर चाहिँ यहाँनिर कार्यक्रम हुँदै थियो, गोल गेमहरू पनि हुँदै थियो। अहिलेको साल चाहिँ छैन, तिहारमा हुन्छ होला सायद। आकाशले पनि च्यालेन्ज दिँदैछ। रानीटारको भ्यू है यो चाहिँ साथीहरू।
अलिअलि गर्दै हामी धेरै भइसक्यौँ अहिले चाहिँ।
कसको आज फाइनल को को भिड्दैछ भन्ने पनि थाहा न जाँदैछौँ, के फिक्स नभए पनि हेर्ने, जसले खेले पनि हेर्ने होइन है।
जसले जिते पनि अब कराउने।
कराउने।
को ह्यान्डसम छ त्यसको पट्टि कराउने।
अलिक साह्रो बोल न, सुनिएन यहाँ।
अलिक साह्रो बोल्न।
को ह्यान्डसम छ त्यसको पट्टि कराउने।
जो चाहिँ सानो छ त्यही चाहिँ साह्रै कराउँछ। यहाँनिर चाहिँ मन्दिर छ हाम्रो।
भरे चप्पल उख्ल्यो भने यसरी हिँड्नुपर्छ।
यसो बाइक लिएर बोलाउनु छैन बोयफ्रेन्ड दाजुहरूलाई।
आन्टीको भ्लग
हिँड्ने तरिका हेरौँ है साथीहरू यहाँ।
हाम्रो गाउँको राम्रो सबैभन्दा पुरानो बर पनि हो, यहाँ पूजा गर्ने गरिन्छ।
कुचका हो
यो कति 200 कि 300 कति वर्ष पुरानो अरे यो बर भन्दै थियो अस्ति।
आमा हो र, मेम्बिला भए
अनि यहीँको अस्ति खै कोहरू भेटाएको थियो कि उनीहरूको बाजेहरूको बाजे बाजेको बाजे खै को को हुँदा पनि थियो अरे, उनीहरूलाई याद छ अरे भन्दै भन्दै थियो।
उनी पुर्ख्यौली छिन्, उनीलाई सोधौँ। हामी भनेको बाहु मात्रै हो, थाहा हुँदैन त्यस्तो कुराहरू।
हिजो झापादेखि
जुत्ता फटायो अरे।
फेरि काइला मलेसियादेखि भिसा टिकट नकाटी आइपुग्छ। मलेसियादेखि आउँदा पनि 4-5 वटा होला नि।
यहाँदेखि नयाँ जुत्ता किनेर काठमाडौँसम्म गएको अरे, गाडीमा बस्दाखेरि नयाँ एक जोडी जुत्ता फटायो अरे उहाँको श्रीमानले।
यहाँदेखि काठमाडौँमै एउटा फटाउने अनि
यस्तो दामी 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 घरहरू छ हाम्रो रानीटारमा चाहिँ। दामी फुलेको नि।
हाम्रोमा फुल्नु छोड्ने अर्काकोमा किन हिँड्नु?
यस्तो आरिसे साथीहरू लिएर हिँडिरहेको छु है साथीहरू मैले।
आरिसे चोर्ने
के चोरहरू अलिक ठुलो भन्न।
मेरो गमला पक्लक्कै बोकेर यता ल्याएछ, उसको घरमा सजाइराखेको छ मेरो नन्दले, कम्तीको छन्। अब चाहिँ सङ्कट टुटाउने बेला भएको छ।
हम ऐसा है भाउजूको साथीहरू फुल बचाएर राख्नु होला।
अब त्यही गर्ने बेला भयो है।
लकोहरू
हामी चाहिँ पुग्न लाग्यौँ अब सिँढी उकालो।
फर्केको बहिनी ज्ञान सक्यो?
अझै हो र
ए सुरु नै भएको छैन।
भलक
बलक गाउँको मेला यस्तै हो साथीहरू। क्या करे, यहाँ दुईटा हाँसेर छैन, फेरि गुन्टा परिसक्यो।
खै अनि खै
कान्छे कान्छे कोही कोही तिम्रै स्वागतमा उभिएको छ। किन हाँसेको?
तपाईँको भ्लगमा निकालिहाल्नु।
फेरि अरूले धोइदिँदा पनि होला नि गाई।
दुईटा उमा उभिरहेको छ।
म चाहिँ निस्किनँ नि, तर ठिकै छ।
ला हो आएर टिप्न
ठिकै छ। होइन होइन, म
अलिअलि अलिअलि गरेर खाऊ है, धेरै।
किन 50को मात्रै ल्यायो होला नि?
अघि 100को भन्दा 50 50 भनेपछि
एकै एकै चम्चीमा सकिराखेको हुन्छ फेरि।
यिनीहरूले छिटो छिटो खाइहाल्यो।
एकछिन म टेस्ट पत्ता लगाउँछु ल। खै अनि उयो त ए
ओ यो फाइनल गेम, ओ फाइनल हो यो।
मिठो बनाएको रहेछ। अन्त तल काम छैन अहिले, अल्छेनीहरू दिनभरि अल्मलिनु खोज्दो रहेछ।
पायो त्यही राम्रो भयो नि हामीलाई।
तल गएर म त मासु पकाउनु छ।
हामी त मिट पक्का चेस हान्नु दिएको भए पो है भन्नु।
न स्टिम भए पनि चेस खै।
ए अखेबी ए लु
जुठो लाएर चेस गरेँ अहिले।
तर मलाई त यो त मन पर्दैन हौ।
म त मिठो लागेन यो।
ए नमिठो चाहिँ मलाई दिनु, मिठो चाहिँ उनीहरू खानु अरे। कुकुरलाई दियो 20 रुपियाँ, उठाउ उठाउ।
कति नमिठो नि, मिठो लाग्यो।
राष्ट्रिय खेलकुद स्वास्थ्यका लागि खेलकुद बडा दसैँ खुल्ला फुटबल प्रतियोगिता। हेलो,
यसो सेवारो गर्नु काकीलाई छैन, अहिलेको बुहारीहरू बिग्रेर हो।
हामीले आज वडा।
सेवा रोकेमा ज्या ज्या
म त हतपत बाहिर निस्किनै अल्छी लाग्थ्यो, आज खै के जोस आएर निस्केको मात्रै। अस्ति कोही कोही मान्छेले हाम्रोमा सुँगुर मार्दा अलिक धेरै मान्छे हुन्छ भन्दै थियो, त्यस्तै सेम भइरहेछ है आज पनि मान्छे कति थोरै।
सपनामा देखेको रे यो चाहिँ यतै माथि बाटो नै।
अँ
अनि वडाध्यक्षले चाहिँ देखेर चाहिँ उसले जस्तै मान्छेहरूको अनुहार जस्तै जस्तै खालको देखेको थियो अरे।
भन्न। अँ
अनि उसले हो कि होइन जस्तो लागेर आएर कोट्याउँदा चाहिँ सेम त्यस्तै थियो अरे होइन।
अँ
अनि सपनामा चाहिँ उसले यो भगवान् हो कि के भन्दै भन्दै थियो अरे नि त, कसले हो कसले, अनि पूजा गर्नु है त्यसको भनेर चाहिँ उसलाई भन्यो अरे।
अँ अँ अँ
अनि तेरो जिम्मा तैँले मलाई निकाल्नुपर्छ भनेर चाहिँ उसले आएर निकालेको अरे।
ए यो ठाउँको चाहिँ कहानी है साथीहरू,
त्यो
कहानी भन्दा पनि रियालिटी कुरा हो।
त्यो सपना देख्ने मान्छे चाहिँ हाम्रै वडाको पुरानो वडाध्यक्ष।
तर उहिले उपर गइसक्नु भयो नि माथि।
2-4 साल भयो।
हाम्रो कहानीको खानी चाहिँ यता छिन् लाग्दैछौँ। यो चाहिँ रानीटारको 7 नम्बर एकदम राम्रो छ, राम्रो ठाउँ छ बसेको बुझ्दा चाहिँ।
अलिक सन्तुष्टिको कुरा पनि आउँछ नि त होइन।
आफू खुसी हुनु पर्यो जसरी भए पनि। त्यो चाहिँ कुन हो? उता ल।
होइन, ऊ त्यो वारी चाहिँ यता त्यो हरियो परियो।
हरियो परियो वारी उयो
हुन्छ, कति पनि बितेको हुँदैन ग्याम हामी जाँदा।
फोटो खिचौँ न म आइफोनमा।
यो चाहिँ के हो खासमा?
लुङमा भ्लग चाहिँ त्यहाँ हुनुहुन्छ है हाम्रो भाउजू मेन
मेन भ्लगर चाहिँ यहाँ छु म।
भ्लगर। तपाईँहरूको पनि पालो आउँछ। त्यो चाहिँ डेमचोक हो यो डाँडा। हजुर यहाँ चाहिँ हाम्रो गाउँको दाईहरू हुनुहुन्छ।
अब तल मन्दिर पनि रहेछ त नि।
मन्दिर पनि छ त्यहाँ तल गुम्बाको।
ए यस्तो झिलिक गऱ्यो हौ, यस्तो ठाडो।
यहाँ छ ग्राउन्ड यहाँ छ। अनि यहाँ छ सुम्निमा चोक भन्ने ठाउँ। अनि यो यति चाहिँ लब्रेकुटी हो।
यो जति बयान गर्न सक्दिनँ नि म।
यहाँदेखि उता फिदिम जान्छ। यो लाली खर्क भन्ने ठाउँको माथि माथि चाहिँ घुम्नु लायक राम्रो राम्रो ठाउँहरू छ। यहाँतिर पनि राम्रो राम्रो ठाउँहरू छ। अनि यहाँदेखि पनि अझै माथि
अस्ति हामी गएको ऊ माथि लब्रेकुटी, यता ऊ माथि डाँडामा।
त्यो यहाँदेखि माथि चाहिँ सिलौटी भन्ने ठाउँ छ। त्यो चाहिँ धेरै धार्मिक परिवारहरू बस्ने ठाउँ हो, धार्मिक स्थल हो। ड्रोन पनि उडाइसक्नु भएको छ हाम्रो दाइले चाहिँ।
आ ढुङ्गाले त्यो
भ्लग नै बनाउनुहुन्छ हाम्रो रानीटारको।
लट्ठीले कति
यो चाहिँ फिदिम बजार पनि कस्तो देखिँदो रहेछ यहाँबाट त। हामी चाहिँ फर्क्यौँ।
यहाँनिर चाहिँ बरु यतिकै बोले गरेरै देखाउँछ होइन, म्याच हुँदैछ। त्यहाँ माथि चाहिँ नेपालको झन्डा चाहिँ छैन रहेछ कहीँ पनि।
हो कि
अनि यहाँ ल्याउनुलाई भाडा तिर्नुपर्छ। हामीसँग छ,
हो के
एउटा झन्डा ल्याउनुलाई भाडा तिर्नु पर्दैन।
आशा फ्रीमा दिँदा नि हुन्छ त अनि।
हामीसँग छ नि झन्डा कान्छी।
त्यही र त, मतलब यहाँ चाहिँ राखेन छ भन्नु खोजेको।
कहाँ फ्रीमा दिनु? यिनीहरूले जे माग्दा नि भाडा उठाउँछ। यिनीहरूको जाति लाँदा 1000 रुपियाँ 2000 रुपियाँ भाडा।
तिमी नगेन भाडा
अरू पनि बुराइ गर्न, अरू केही केही बुराइ गर्नु छ भने
भ्लगमा चाहिँ नलग्नु है।
सब्सक्राइब गरिदिनु है हाम्रो भ्लग,
सपोर्ट गरिदिनु।
लुङमा भ्लग। हजुर, LUNGMA। लु भन्नु।
रात पर्यो, पौवामालाई भरे कुट्नुहुन्छ काकीले।
अब हामी फर्केको।
बाइक चोर्नु आँटिसक्यो।
त्यो पनि कस्तो भेषमा होइन, चोरवाला भेषमा, अरू पनि कुर्ता लाएर चोर्नु आएको।
जबरजस्ती तान्दै थियो साथीहरू, कत्रो आँट भएको मान्छे यहाँ हेरौँ न।
होइन, त्यो चाहिँ मेरै हो कि खासमा भन्नुपर्दा राख्नु पऱ्यो, राखेको छ
राखेको छ नि। आयो हुँदा हुँदा यो धुपी पनि चोर्ने सल्लाह हुँदैछ यहाँनिर।
अब त्यो कसरी उखाल्ने?
यो निर्णय बताइदिनु पर्यो गाइस हो,
यत्रो पहिरो लडेको रहेछ यहाँनिर।
बताइदिनु पर्यो गाइस।
यो त राम्रो बिरुवा हो, तर लानु
हेरौँ न, चोर्नु चाहिँ अगाडि अगाडि हो कि, हेरौँ न।
हेर्दाको संस्कारी हो नि त।
यो कुर्ता लाएर संस्कारी बनेको। ए त्यो टुप्पी नै त नभाँचौँ।
ए टुप्पी भाँच्नु हुँदैन, हाँगा मात्रै भाँच्नु न।
हौ लु, यो चोरहरू हेरौँ है साथीहरू।
यो हाँगा बाँच्छ र माया? बाँच्छ? ओइ हिङ्री भा
हौ लु, कुर्ता लाएर चोर्ने मान्छेहरू। झन् अघि बाइकै हिँडाएको, तर धुपी त सामान्य कुरा हो।
हामीले चोरेको है।
म चाहिँ यहाँ हेर्नु
कुखुरा चोरहरू, स्कुटी चोर माथि होइन, बाइक चोर पो कुर्ता लाएर आउँदैछ है साथीहरू। झनै अर्काको बाइक हिँडाइदिएर अनि हामीलाई त गाह्रो बनाउने रहेछ नि त केटीहरूले। अबदेखि त सङ्गत छोडिन्छ नि हौ।
होइन, कति नै हिँडेको छु
यो चाहिँ मेरो नन्दले बुक्के फुल बनाएर दिएको अरे मलाई उपहार।
कति राम्रो ढुक्की नि भन्नु।